स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी श्रीनगर एग्रिटेक र नेपाल ब्याङ्क लिमिटेडको एनालाइसिस गर्नेछौँ। सर्वप्रथम चाहिँ हामी एनबिएलको एनालाइसिस गर्नेछौँ। यो स्टकको प्राइस चाहिँ लगभग 233 को जोनतिर रहँदै गर्दा यो जोनबाट नै यसको प्राइस बढेको थियो भने 295 को लेभलतिर आएर चाहिँ यो स्टकले रेजिस्टेन्स फेस गरिरहेको छ र अहिलेको लागि चाहिँ यो स्टकमा सपोर्टको कुरा गर्ने हो भने 268 को लेभलमा चाहिँ पहिलो र स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 254 को लेभलमा चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ। यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 295 को यो जोन नै यो स्टकका लागि पहिलो र स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी 313 को लेभलतिर चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 313 को यो जोनतिर पुग्दै गर्दा यो जोनतिर चाहिँ यसमा प्रोफिट बुकिङका लागि हेर्नुपर्ने हुनसक्छ। साथै यसमा नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस चाहिँ केही समय साइडवेज अथवा करेक्सन हुँदै 268 को यो जोनतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ हामी यो स्टकलाई नयाँ बाइङका लागि पनि हेर्न सक्छौँ। यसमा स्टप लसको कुरा गर्ने हो भने 250 को लेभलमा रहनेछ र यसमा टार्गेटको कुरा गर्ने हो भने 313 को लेभलमा रहनेछ। त्यस्तै गरी हाम्रो अर्को स्टक रहेको छ श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेड। यो स्टकको प्राइस चाहिँ लगभग 1390 को जोनतिर पुगेको थियो भने यो जोनभन्दा माथितिर नै सस्टेन भइरहेको छ र यो स्टकले चाहिँ यो अप्पर साइडतिरबाट चाहिँ आइरहेको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरिसकेको छ र अबको समयमा यो स्टकका लागि स्ट्रङ सपोर्टको कुरा गर्ने हो भने 1188 को यो जोनतिर रहेको छ। त्यस्तै गरी यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 1520 को लेभलतिर चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहनेछ। त्यस्तै गरी 1684 को लेभलतिर चाहिँ यसमा दोस्रो रेजिस्टेन्सको जोन रहनेछ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ यो सपोर्टको जोनभन्दा माथि नै रहेसम्म यसलाई होल्ड गर्न सकिनेछ र यदि प्राइस करेक्सन हुँदै 1188 को यो जोनतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा स्टप लस गर्नुपर्ने हुन्छ। यो स्टकमा टार्गेटको कुरा गर्ने हो भने 1520 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 1684 को जोनतिर चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ र यो स्टकको प्राइस एक्सन हेर्दै गर्दा यो स्टकले चाहिँ कम्तीमा पनि 1684 को यो टार्गेट चाहिँ एचिभ गर्न सक्ने देखिन्छ। हस् त स्टक एनालाइसिसको भिडियो यति नै। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।